नमस्कार, कलाकर्मी टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। यहाँ हामी आज शनिबार, चैत 3 गते शनिबार काठमाडौँमा सम्पन्न भएको नेपाल टेलिकम मिस नेवाः 1138 सिजन 13 को अडिसन राउन्डको सानो जानकारी लिएर आएका छौँ। नेप्लिज फेसन होमले वर्षेनी आयोजना गर्दै आएको नेवार समुदायका युवतीहरूको सौन्दर्य प्रतियोगिता मिस नेवाःको आज मिस नेवाः 1138 को चाहिँ अडिसन सम्पन्न भएको छ। दरबारमार्ग स्थित कफी लन्जमा सम्पन्न भएको अडिसनमा भाइराजा तुलाधर, मिस नेवाः सुनिता डंगोल, रोजिन शाक्य, सुषमा महरा श्रेष्ठ, प्रदीप मान प्रधान, डाक्टर विमला शाक्य, रिना महर्जन तथा रोहिया महर्जन निर्णायकको रूपमा रहनु भएको थियो। उक्त अडिसनबाट 25 जना युवतीहरू छनौट भएका छन्। अनि 20 मार्चबाट चाहिँ उनीहरू प्रशिक्षणमा सहभागी हुने नेप्लिज फेसन होमका अध्यक्ष हेमा मानन्धरज्यूले बताउनु भएको छ। नेप्लिज फेसन होमले यो प्रतियोगिता चाहिँ लामो समयदेखि, विगत 13 वर्षदेखि आयोजना गरिरहेको छ। यसले चाहिँ खास गरी नेवार कम्युनिटीको कला, संस्कृति, वेशभूषा, यी चिजहरूलाई चाहिँ उजागर गर्ने काम गर्दछ। आज छनौट भएका युवतीहरूलाई 35 दिनको प्रशिक्षण दिइनेछ। त्यस क्रममा उनीहरूलाई नेवारी कल्चर तथा ट्रेडिसनको बारेमा जानकारी दिइनेछ। यसबाहेक उनीहरूलाई चाहिँ विभिन्न इटिकेट क्लासहरू, फोटोसुट, पिकनिक लगायत विभिन्न गतिविधिहरूमा सहभागी गराउने आयोजक संस्थाले जनाएको छ। यो वर्ष जम्मा 25 जनाले भाग लिनेछन् यो प्रतियोगितामा। त्यस क्रममा उनीहरूलाई चाहिँ कोरियोग्राफर रोजिन शाक्यले कोरियोग्राफी गर्नुहुनेछ भनेदेखि फोटो सेसनको काम लगायत विभिन्न विधाहरूको काम चाहिँ क्रमशः हुँदै जाने बताइएको छ। अनि फर्मर मिस नेवाः सुनिता डंगोलले चाहिँ उहाँलाई नेपाल भाषाको र कल्चरल टिचरको रूपमा काम गर्नुहुनेछ भनेदेखि चाहिँ रोहिया महर्जनले चाहिँ उहाँहरूलाई डान्स सिकाउनुहुनेछ। त्यसै गरी तस्बिर स्टुडियोमा उनीहरूको फोटो सेसन हुनेछ भनेदेखि त्यसबाहेक विभिन्न स्टाइलिङ, फोटोग्राफी, ब्युटी सेमिनारहरू पनि उनीहरू सहभागी हुनेछन्। त्यसपछि फेसियल हाउसले उनीहरूलाई चाहिँ ब्युटिफुल हेयर स्टाइलको बारेमा जानकारी दिनेछ। त्यहाँ ब्युटिफुल हेयरको पनि प्रशिक्षण त्यहीँ हुनेछ। यसबाहेक उनीहरू चाहिँ ट्यालेन्ट सोमा पनि सहभागी हुनेछन् र वैशाखको पहिलो हप्ता यो कार्यक्रमको चाहिँ ग्रान्ड फिनाले हुने भनिएको छ। आयोजकले ग्रान्ड फिनालेको मिति तय नगरे पनि यो कार्यक्रम चाहिँ वैशाखको पहिलो हप्ताभित्र भइसक्ने जनाइएको छ। यसका साथै हामी निकट भविष्यमा यसको बारेमा थप जानकारी लिएर आउनेछौँ। अहिलेलाई यति नै, नमस्ते।